Nga thedik patung bale nga dukhi muna nga hima bang ho nga em dang ba bunga ba
घर पनि छैन, घर पनि छैन नि।
हिमाङ हो पा थ्याङ हो पा nga em dang ba bunga nga nu भगवान हो पा रे सबहाङ।
थाप्नु त्यो पैसा। अब यो सबै उपचार तपाईँको श्रीमतीको उपचारको लागि तपाईँलाई म हृदयबाट यसरी उठेर नमस्ते गरौँ क्या हो?
लिनु भाइ। होइन,
भैसरी नमस्ते सेवारो होइन नि कि कसरी?
अब यता पनि छ सर।
हजुर लु, हजुरको नाम?
दीपिका बुढाथोकी त
मेरो दिपिका बुढाथोकी हो, इटहरी 2 बाट आएको। यो हजुरको 505, हजुरको श्रीमतीको राम्रो उपचार होस्, राम्रो गरेर उपचार गर्नुहोस् भनेर सहयोग गरेको।
505। लु तपाईँले भुइँसरी नमस्ते। ल हौ देवेन्द्र लिम्बूले नमस्ते सबैले गर्छ किनभने
दीपिका बुढाथोकी।
हजुर नमस्ते।
मैले चाहिँ उहाँको भिडियो धेरै ठाउँ सेयर गरेको थिएँ, मेरो श्रीमानलाई पनि लगाइदिएको थिएँ।
हजुर
उहाँले भिडियो हेरेर फोटो हेरेर मेरो तर्फबाट पनि 1000 उहाँलाई सहयोग गरिदिनु होला भनेर भन्नुभएको छ।
हजुर
के नाम हो श्रीमानको?
पदम तामाङ हो।
लो तामाङ गुरुङ नै दुखी हुँदो रहेछ हौ।
पदम तामाङ।
लु नमस्ते फेरि भुइँसरी नमस्ते। तामाङ गुरुङ लिम्बू राई नै हुँदो रहेछ दुखीहरू।
त्यो उहीँ। हजुर हजुर, उहाँलाई मैले देखेको चाहिँ 2 दिन भयो।
ल
जुसहरू अनि यहाँ खानेकुराहरू नानीहरूलाई छ। अनि यो एक बोरा चामल पनि ल्याएर हामीले चाहिँ
जुसहरू ए दसैँ तिहार मङ्सिरसम्म पुग्ने हो अब।
उहाँको लागि अब धान पाकुन्जेलसम्मलाई पुग्ने भयो।
ल बस्नु न यहाँ, तपाईँहरू कहाँदेखि आउनुभयो? अब यहाँ त हामी यसरी बसे, यहाँ बस्नु न। अब यहाँ लाइन पनि छैन, अर्ग्यानिक तरिकाले बस्ने हो। यी यसरी हो। म पनि यहाँ ढ्याम्मै बसिरहेको छु। अब के गर्नु, एउटा दुई चारवटा मुढा चाहिँ किन्नु पर्दैछ। अब होइन, म पर्सिको दिन आउँछु नि। अब यस्तै छ, अब लाइन छैन होइन। अब हामी अझै सहयोग लिएर आउँछौँ। त्यही त।
हामी त यहाँ इटरी 2।
ल नमस्ते दिदी, नमस्ते।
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 नमस्ते,
हजुरको नाम के हो?
दिपिका बुढाथोकी।
हजुरको नाम?
मेरो तारा तामाङ हो।
हजुरको?
नमस्ते, मेरो सबिना तामाङ।
ए हजुरले पनि सहयोग लिएर आउनु भएछ होइन।
हजुर,
हजुर
तिनजुरी अनलाइन टिभीमा स्वागत छ। टिम यहाँ छौँ हामी, यहाँनिर इटरी न्युज, हाम्रो डेली नेपाल, हाम्रो पब्लिक पोस्ट, भोइस नेपाल, अनि त्यहाँदेखि दमक न्युज, धेरै चाहिँ हामी छौँ होइन। किनभने उहाँ पीडित हो भने थाहा छ।
हजुर
अब यहाँ लाइन छैन, हेर्नु न हामी अब मुढा पनि छैन, माटोमै बसेका छौँ, भुइँ मान्छे भयौँ हामी होइन।
हजुर।
अब तपाईँहरूले यति धेरै सहयोग गर्नुभएछ, उहाँहरूलाई के देखेर सहयोग गर्नुभयो तपाईँहरूले भन्नुहोस् त?
अब उहाँ चाहिँ अब के अरे हामीलाई पनि थाहा थिएन, हिजो अस्तिको दिन भर्खरै मैले चाहिँ थाहा पाएको। बहिनीहरू यता नजिकै कामहरू यहाँ फ्याक्ट्रीमा गर्ने भएर सुनाएको थियो, अनि त्यही भएर हामी पनि हेर्नु आउने भन्ने कुरा थियो हाम्रो पनि। अनि हजुरहरूलाई चोकमा भेटायौँ, अनि त्यही भएर हजुरहरूसँग अब आएको बेलामा त्यही भएर अब आएको हामी।
ए सहयोग गर्न आउनुभएको।
हजुर।
अब भन्नुहोस् तपाईँको कुरा केही छ? पैसा पनि बोक्नु भएको छ हातमा।
यो चाहिँ मैले अब सबैले भनौँ न यो बृहस्पति फुड कोशी ससबाट चाहिँ थोरै उहाँको लागि चाहिँ सहयोग भनेर मैले चाहिँ उहाँलाई देखेको 2 दिन भयो। अनि मैले चाहिँ फोटो पनि खिचेर लगेको थिएँ। अनि उहाँ साथीहरूलाई यस्तो हुनुहुन्छ दिदी, सानो अब हामीले सक्दो सहयोग गरौँ न भनेर चाहिँ भनेको थिएँ। यो रकम चाहिँ थोरै उहाँलाई केही हामीले हेल्प गर्दा सहयोग मिल्छ कि भनेर।
एकदम।
यहाँ अहिले हाम्रो चाहिँ
कति रहेछ रकम? तपाईँको कुन समूह भन्नुभयो?
बृहस्पति फुड कोशी सस
ए कतिजना हुन्छ?
हामी चाहिँ सबै गरी 21 जना छ।
21 जना।
हजुर,
ए हुन्छ, उहाँलाई दिनु न ल, उहाँलाई दिनु। उहाँ श्रीमान हुनुहुन्छ। उहाँको हामीले भिडियो किन उहाँ जालीभित्र राख्यौँ भने उहाँको घाउ देखाउँदाखेरि फेसबुकले हिजो डिलिट गरिदियो, किनभने हेर्नै नसकिने नि, आँखै बिजाउँछ, मेरै आँखा बिजाउँछ, सबैको आँखा कसरी नबिजाओस्। अब पीडित हो भनेर सबैलाई थाहा भइसक्यो कुरो होइन, पुरा दुनियाँमा भाइरल छ।
यो चाहिँ 4380 चाहिँ हामीले यो बृहस्पति फुड कोशी ससबाट चाहिँ तपाईँलाई सानो सहयोग है।
ल त्यो चाहिँ उपचारको लागि ल भाइ, के भन्न चाहनुहुन्छ बृहस्पति होइन संस्थालाई?
हुन्छ। हजुर, अब उहाँहरूको अब धेरै धेरै अब धन्यवाद उहाँहरूलाई। अब उहाँको काम सोचेको पुरा होस् अनि जहिले तहिले अब सोचेको पुरा होस्, उहाँलाई त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ।
धन्यवाद। हजुर,
यो पैसा के को लागि आएको?
अब यो पैसा भनेको उहाँ मेरो श्रीमतीको उपचारको लागि भयो। हजुर,
यसमा कसैले सापट माग्यो कसैले के भन्यो भने तपाईँ सिधा हुनुहुन्छ होइन, कसैले केही भन्यो भने दिने होइन।
हजुर। हजुर। होइन, त्यो त भइहाल्छ नि। अब श्रीमतीको लागि उपचारको लागि सहयोग दिनुभएको छ उहाँहरूले, अब सापट्टि त दिने कुरा आएन मलाई त।
तर अहिले होइन तपाईँको सिटामोल सन किन्ने हिजो थिएन पैसा बिचराको, मैले 1000 दिएको मेरो आफ्नै पैसा।
हजुर।
1000 भनेको खास धेरै होइन, तर पनि दुःख लाग्यो क्या, त्यतिसम्म दुःख लाग्यो। किनभने हुन त हामी तपाईँ जस्तो हामी उस्तै त हो नि होइन।
लु यो पनि दिनु।
लु त्यो चाहिँ के को लागि? लु
अब यो पनि उहाँकै उपचारको लागि हो। अनि यो मेरो 620 मेरो तर्फबाट, अनि यो एक बोरा चामल हो।
यो उहाँको तर्फबाट।
अरू यो सामान चाहिँ हामी तिनजनाले सङ्घोलमा मिलेर ल्याएको हो होइन।
हजुरको नाम?
मेरो नाम तारा तामाङ हो।
लु तपाईँको लागि नि लु कस्तो बिजोग छ नि।
हामी त भर्खर सुनेको,
हामीले चाहिँ देखेको होइन, उसले नै
सुरुमा चाहिँ मलाई धेरै नै
सुनेको
लगेको थियो, भिडियोहरू
लाग्यो।
आधारमा आएको।
मैले मेरो साथीभाइहरूसँग उहाँको लागि धेरै सहयोगहरू माग्न खोजेँ होइन।
लगेको थियो, अनि त्यही भएर हो।
हजुर
अब कोसिस गर्दै थिएँ, अब अलिअलि उहाँलाई अब उठेको सामान अहिले मैले दिइसकेँ। अब उहाँ चाँडै निको होस् भन्न चाहन्छु।
हजुर
अब आज अलिअलि पैसा जुट्यो, भोलि चाहिँ।
हजुर,
भोलि अझै जुट्छ, हामीले पहल गरेका छौँ
फेरि पनि जुटोस्, उहाँको लागि धेरै सहयोग मिलोस् होइन।
अझै।
राम्रो होस् भाइले,
अब देवेन्द्र
हजुर
राम्ररी उपचार गर्नु पर्यो।
लिम्बूको टिम यहाँ हेर्नु न, तिनजुरी अनलाइन टिभी ठ्याक्कै यहाँ इटरी न्युज, विक्रम लिम्बू, हाम्रो बेग, हाम्रो खेम देवान।
हजुर। होइन, यसरी हजुरहरू आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूको अब यस्तो अवस्था, उहाँहरूको बिजोग यस्तो थियो। मैले यहाँ कुरा पनि राखेको थिएँ, देख्नु बित्तिकै यहाँ एक दुईजना दिदीहरू आउनु भएको थियो, म पनि उहाँहरूसँगै आएको। अनि उहाँ दिदीको बिजोग चाहिँ देख्नु नसकेर उहाँ मैले के भने
अलिकति यहाँ आउनु न तपाईँ, यहाँ आउनु न, अलिकति यहाँ आउनु न तपाईँ, एक दुई वचन बोल्नु छ तपाईँ, आउनु यहाँ। होइन मलाई अलिक हेरेको छन् कि मान्छेले,
तपाईँलाई हेप्नुलाई दिँदैनौँ नि हामीले,
होइन होइन भोजराज थापा र के अरे यहाँ चाहिँ भाग्य न्यौपाने बोलाउनु पर्छ, किन देवेन्द्र लिम्बू जस्तो टिमलाई बोलाएको भनेर कमेन्ट गरेको छ क्या।
होइन, उहाँहरू अब कमेन्ट
मलाई पनि रिस उठ्छ नि घरिघरि त।
त्यसरी गर्नुहुन्न नि, भरिसके सबैजना मिलेर गर्नुपर्छ होइन।
गर्नुहुनेलाई त्यसरी कमेन्ट नगरिदिनु होला होइन, किनकि उहाँले पनि
देवेन्द्र लिम्बूले पूर्वमा कति गरेको छ होइन?
हजुर उहाँ अब उहाँ जस्तोलाई अब यसरी आउनुभयो, देखेर आउनुभयो, हेल्प गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। किनकि मैले चाहिँ अस्तिको दिनै कुरा राखेको थिएँ, यसरी पत्रकार दाईहरू हुनुहुन्छ, बोलाइदिउँ न, केही सहयोग मिल्छ उहाँहरूलाई पनि।
हजुर
अनि यहाँको 3 नम्बरको वडा अध्यक्ष सदस्य को हुनुहुन्छ उहाँहरूसँग नि कुरा राखिदिनुहोस् न भनेर यहाँतिरको दिदीहरू एक दुईजनालाई मैले कुरा राखेको थिएँ। उहाँले कुराहरू राख्नुभयो होला, तपाईँहरू यो ठाउँमा आइपुग्नुभयो, धेरै धेरै धन्यवाद।
हो नि, आफू सक्दो पो गर्ने होइन, हाम्रो मिडियाले कति सक्छ, हामी जनताले कति सकिन्छ, तपाईँले कति सक्नुहुन्छ, मैले कति सक्छु।
हजुर,
मैले भात के चार थाल खाएर हुँदैन होला नि त, खाने थाल नै खाने होला नि त होइन।
मैले चाहिँ उहाँ दिदीको अवस्था, हजुर दिदीको अवस्था, हजुर दिदीको अवस्था हेर्नु सकिनँ।
केपी ओली जस्तो प्रचण्ड जस्तो त बन्न सकिँदैन हामी, ऋषि धमला जस्तो बन्न सकिन्छ? सकिँदैन। सक्दो सहयोग गर्ने हो हामीले।
त्यही भएर मैले पनि ड्युटीमा अब हुनुहुन्छ दिदी बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अब हाम्रो थोरै सहयोगले केही मिल्छ भने सहयोग गरौँ भनेर चाहिँ उहाँको भिडियो फोटोहरू ड्युटीमा देखाएँ, बाहिर एक दुईजना साथीभाइहरूलाई पनि देखाएँ, यसरी सहयोग गरिदिनु होला भनेर। त्यो सहयोगले उहाँलाई अब धेरै राम्रो होस् होइन, त्यही म भन्न चाहन्छु।
ल रुनु पो भयो दिदी त, किन रुनु भयो दिदी? पुरा आँसुभरि बिचरा, नरुनु।
होइन नि, रुनु हुँदैन नि दिदी।
होइन, हिजो पनि म दिउँसो आएको थिएँ ब्रेक टाइममा, हामी दुई चारजना आएको थियौँ उहाँलाई भेट्नको लागि। अनि धेरै नै त्यो यति धेरै थियो, त्यो चाहिँ आज धेरै झरेछ कि, त्यो यति माम्री पाप्रै पाप्रा थियो, त्यो हेर्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो कि।
यो हामीले बहिनी यता यो झोल राखेर किन हामीले भिडियो बनाएको भने नि, हिजो हाम्रो डिलिट भयो कि फेसबुकबाट पनि डिलिट गरिदियो, युट्युबबाट पनि अटोमेटिक डिलिट गर्दा छ क्या।
हजुर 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 हजुर
अनि उहाँको घाउ हेर्नु खालको छैन, डरलाग्दो
चाहेन, डर लाग्दो छ।
हजुर हजुर।
छ नि। अनि आँखै बिजाउँछ हामीलाई, यस्तो आँखा कस्तो बिजाउँछ नि।
म त हेर्नै नसकेको।
अब फेरि लाइन छैन फेरि अहिले हामी तपाईँले त यस्तो भएको छ भने कसरी के भएको छ त्यो त।
अनि अब लाइन छैन। अनि हिजो मैले यो थोरै सहयोग उठाउँदाखेरि अब अलिकति हामीले सहयोग उठाउँदा उहाँलाई अलि सहुलियत मिल्छ भने बरु फेरि पनि उठाएर उहाँलाई चाहिँ लाइन अनि एउटा फेनको व्यवस्था चाहिँ गरिदिउँ भनेर हामी चाहिँ कुरा गर्दै थियौँ कि हिजो मात्रै।
फ्यान चाहिँ ल्याइदिएको छ फ्यान चाहिँ।
आज चाहिँ हाम्रो ड्युटी छुट्टी थियो, त्यही भएर अब फेनहरू ल्याइदिनु भयो। तपाईँहरू जति पनि आइदिनु भयो धेरै धेरै धन्यवाद होइन, उहाँको लागि, दिदीको लागि हजुरहरू आइदिनु भयो।
हेर्नुभयो दिदी, मिना दिदी, माया त माया रहेछ नि, माया त माया रहेछ नि।
म उहाँलाई चाहिँ मैले फर्स्ट टाइम
माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हेर्नु बित्तिकै उहाँलाई चाहिँ मैले हेर्नै सकिनँ क्या उहाँको अवस्था देखेर।
यति धेरै लाग्यो।
यहाँ सुन्नु न, पानी पनि छैन यहाँ नि, पानी छैन, लाइन छैन।
अब ठिकै छ, धन्यवाद सबैजनालाई, नमस्ते।
यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, यहाँ हेरेर भनिदिनुहोस् न, तपाईँको साथी लगायत इटहरीवासी सम्पूर्ण नेपाली माझ उहाँको सहयोगको निमित्त के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न, यहाँ हेरेर।
हजुर, अब उहाँलाई जतिजनाले पनि देख्नु भएको छ होइन, जतिजना अब नदेखी सहयोग गर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मैले चाहिँ जति पनि उहाँलाई अलिकति थोरै हाम्रो सहयोगले उहाँलाई अब उपचार मिल्छ होइन, उहाँको उपचार भएर उहाँ चाँडै निको हुन्छ भने थोरै थोरै सहयोग सबैले गरिदिनु होला, उहाँको अवस्था हेरेर पनि गरिदिनु होला। जति पनि म अब मैले चाहिँ मेरो साथीभाइहरूलाई यस्तो हुनुहुन्छ उहाँ भनेर फोटो भिडियोहरू देखाउँदै मैले अलिअलि थोरै भन्दा अलिक अब धेरै त होइन, थोरै सहयोगहरू उठाएँ।
महान चेली, महान चेली
हजुर, त्यसमा चाहिँ उहाँलाई सहयोग जति पनि मिलिरहेछ, उहाँको बिराम चाहिँ चाँडै निको होस्, उपचार भोलि अब लगिदिन हाल्नु होला भन्न
भोलिदेखि नै सञ्चालन होस् होइन, भोलिदेखि नै।
उपचार होस्, राम्रो होस् होइन,
चाहन्छु है।
हजुर।
राम्रो गर्नु होला। अब यति अब सबैजना मिलेर होइन यसरी सहयोगहरू जुट्दैछ, तपाईँहरूलाई भाइले राम्रो गर्नु होला होइन।
यो चाहिँ सहयोग कस्तो भयो भने उहाँ मेरो दिदी हो, मैले दिदीलाई पनि फोटोहरू देखाएँ, अनि एक दुईजना मेरो साथीभाइ हुनुहुन्छ उहाँतिर पनि घरतिर पनि साथीभाइलाई पनि मैले फोटोहरू देखाएँ, उहाँको लागि थोरै सहयोग मिल्छ भने गरिदिनुहोस् भन्दै मैले देखाएँ पनि हिँडेँ पनि।
ए
अब भन्नुहुन्छ साथीहरूले अब सहयोग हुन्छ, अब त्यस्तो गर्दै अब तपाईँले गर्नुभयो हामी दिन्छौँ भनेर भनेछ साथीहरूले पनि। जति पनि अब फेरि पनि सहयोग अब त्यस्तो हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ भने अब हामीलाई सम्झिनु होला होइन, उहाँहरूलाई सम्झिनु होला, त्यही भन्न चाहन्छु।
अब मैले सिधै भन्छु होइन, मन हुन्छ धन हुँदैन, धन हुन्छ मन हुँदैन।
हजुर हजुर
तपाईँको धन थिएन होला तर मन थियो, तपाईँ यहाँ आउनुभयो, हामी पनि अब यहाँ आइपुग्यौँ, हाम्रो त आवाज मात्रै हो कि कसो?
हजुर हजुर,
मैले अघि नै भने नि, हामी अरू जस्तो बन्न सक्दैनौँ, सक्छौँ?
होइन मैले हजुर
सक्दैनौँ नि। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ बन्नु, म जस्तै छु, हामी जस्तै छौँ त्यस्तै बन्नु।
हजुर हजुर
हामी अरूको नकल गर्नु पनि छैन, झक्कल गर्नु पनि छैन।
हजुर
पीडित छ नि, हामी मर्दा र पर्दाखेरि मात्रै चाहिने हो हामीलाई, बाँकी तपाईँ आफैले गरी खानुपर्छ, मैले आफैले गरी खाएको छु, यी भाइले आफै गरी खाएको थियो होला, अब मिना बहिनीले दिदीले आफै गरी खाएको थियो होला।
हजुर हजुर
तर यस्तो अवस्थामा पर्दाखेरि हातेमालो गरौँ है भनेर हामीले तपाईँ हामी हातेमालो गरेको है।
हजुर सर, हजुर सर,
यसमा मलाई एकदम मनदेखि सल्युट गर्नु मन पर्यो तपाईँहरूको टिम होइन, हृदयबाट हाम्रो तिम्बुरी हेल्पलाइनको टिमलाई।
के भन्न चाहन्छु, जति पनि अब मैले यो भिडियो फोटो देखाएर मेरो साथीभाइहरूले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। सानो सहयोगले उहाँलाई मिल्छ भने होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो उमा राई हुनुहुन्छ होइन, उहाँले यो सबै पठाउनु भएको। उमा राई अब भोजपुर जिल्लामा बस्नुहुन्छ, अहिले काठमाडौँ र हाल हङकङमा, र यो पठाउनु भयो होइन।
हजुर
र हाम्रो चाहिँ के पो थियो हाम्रो होइन, पर पैसा क्यास दिनुहुने, अनि जीवन राई, देवराज थापा मगर र दिल कुमार फागो भनेको लिम्बू हो होइन, उहाँले पनि क्यास पैसा 24,000 पठाउनु भएको छ।
हजुर, धन्यवाद उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँको बिराम चाहिँ चाँडै निको होस्, उहाँलाई हामी जस्तै राम्रो अवस्थामा देख्न पाऊँ, मलाई त्यही खुसी लाग्छ उहाँको अवस्था हेरेर।
हजुर हजुर। ल, के भन्न चाहनुहुन्छ तपाईँको माया होइन, मायामा सबै आउनुभएको छ, के भन्न चाहनुहुन्छ बहिनी?
हजुरलाई यसरी आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले सोचेको पुरा होस् है, त्यति भन्न चाहन्छु।
हजुर हेर्नुहोस् त, अब एउटा गीत छ, केमा के बसेर हाँस्नु परेको छ भन्ने जस्तै यहाँ झोलभित्र बसेर बोल्नु परेको छ। यो चाहिँ केवल उहाँको अनुहार देखाउँदाखेरि फेसबुकले डिलिट गर्छ, युट्युबले डिलिट गर्छ भनेर हामीले दिदीलाई चाहिँ भित्रै राखेर कुराकानी गऱ्यौँ र उहाँको श्रीमान हुनुहुन्छ सेम यहाँ चाहिँ उहाँहरूले सहयोग गर्नुहुने र यहाँ हामी प्रत्यक्ष रूपमा देखाएको छौँ। दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। हामीलाई मर्दा र पर्दामा मात्रै हामी चाहिने हो, यो कुरा नभुल्नु होला कहिले पनि, किनभने बाँकी त हामीले गरिखाएको छौँ। दुईवटा खुट्टा छ, दुईवटा हात छ, के कसो
हजुर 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 हजुर, अब म चाहिँ के भन्न चाहन्छु भने उहाँको अवस्था स्वास्थ्य राम्रो होस् होइन, अब उहाँको हातखुट्टा केही भएको छैन, अब हामी जस्तै उहाँ पनि छिटै चाँडै निको भएर गरिखाने अवस्था होस्, सक्ने होस् भन्न चाहन्छु।
हामी जस्तै गरी खानुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु उहाँलाई चाहिँ।
कति कति गनाइरहेको छ नि अहिले होइन, उहाँको यस्तो साह्रो भइरहेको छ हेर्नु त।
हजुर
मैले हिजो नै भनेको पङ्खा भएको ठाउँमा जानु जानु भनेको, म पैसा उठाइदिन्छु, यसरी सहयोग उठाइदिन्छु, सम्पूर्ण दिनुहुन्छ तपाईँलाई भन्दाखेरि आज पनि यहीँ बस्नु भएको छ।
हजुर।
अब भोलि तपाईँहरू सर्ने कि नसर्ने?
हजुर, भोलि सर भने सर।
कति दिन हुनुभयो यहाँ आउनुभएको? 4 दिन हुनुभयो है, आजसम्म 5 दिन होला।
हजुर हजुर सर, 5 दिन भयो।
हजुर, 5 दिन हुनुभयो।
कति गनाएको छ हेर्नु त?
हिजो दिउँसो ब्रेक टाइममा हामी आउँदा चाहिँ धेरै नै गनाएको थियो झन्। यहाँबाट चाहिँ उहाँको एकदम पानी झरेको है घाउबाट, अनि यहाँ अब एउटा कान त बिचरा अब झर्नै आँटेको छ। अनि हजुर उहाँको अवस्था
आँखाहरू हेर्नु त, आँखाहरू हेर्नु, आँखा पछि आँखा हेर्नु नसक्ने भयो भने एउटा हात झर्नु आँटेको छ।
हजुर जति पनि हामीले थोरै सहयोग गरेको छौँ उहाँलाई अब छिटै उपचार मिलोस् होइन।
आँखाले देख्नु नसक्ने नहोस्, देख्ने आँखा देख्ने होस्, राम्रो होस् होइन।
अब उहाँ भाइले पनि हस्पिटल लगिहाल्नु होला, जति
अब राम्रो उपचार
हजुर हुन्छ।
यसरी
गर्नु होला भाइले।
पनि सहयोग गरिदिनुहुन्छ।
अब पैसा त आयो नि होइन भाइ,
हजुर हजुर हजुर
हजुर
अब भोलि अझै आउँछ, हामी अझै ल्याउँछौँ कि कसो टिमहरू यहाँ छ।
हजुर
भोलि पनि, भोलि होइन पर्सि हामी ल्याउँछौँ उहाँहरूलाई।
हजुर हजुर
अब जे भए पनि आज जसरी पनि हिजोको जस्तो नहोस् है भाइ।
हुन्छ हुन्छ सर।
हिजो मैले लाइन नभएको देखायौँ हामीले होइन, आजै पनि तपाईँ लाइन बिना हुन्छ यस्तो
हजुर
भोलि बिहानै कोठा खोज्नु।
हुन्छ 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 सर।
कोठा खोज्नु अनि सारिहाल्नु। हामी आउँदाखेरि यहाँ नहोस्,
हुन्छ।
कि त यहाँनिर लाइन जोडेको होस् होइन। अब यत्रो फ्यान ल्याइदिएको छौँ हामीले, यो उमा राई दिदीले पठाउनु
हजुर
यहाँ त अलिक एकान्तै रहेछ, कोठा खोजेकै राम्रो हो होइन,
भएको।
हजुर
यहाँ त
हो होइन, कोठा खोजेको राम्रो, यहाँ पानी छैन।
कोठा खोजेको र सरेकै राम्रो हो। पानी ए अँ
हात्तीको
हजुर हात्ती
हो
डर अनि
आउँछ,
हो।
यस्तो के एकान्तमा छ,
अनि हात्ती आउँछ फेरि यहाँ नजिकै खोला छ, नानीहरूको लागि नि समस्या हुन्छ।
खोलाहरू पनि छ नि,
अब खोला बाढीहरू आउँदाखेरि नानीहरूको लागि नि धेरै समस्या हो कि यहाँ चाहिँ।
स्कुल जान
अनि नानी चाहिँ स्कुल जान्छ कि जाँदैन भाइ?
यो जेठा त जाँदैछ अहिले चाहिँ नानी यो
नानी होइन भात खाने पैसा छैन, कहाँदेखि जान्छ
अनि सरकारी स्कुलमा त पाउँछ नि त पढ्नुलाई,
सानो चाहिँ पठाएको छैन।
ठुलो नानी चाहिँ जाँदैछ
भात।
हजुर
बाबु।
सरकारी स्कुलमा पनि त भन्छन् गर्दाखेरि त
जाँदैछ, पहिला जाँदैछ, अहिले चाहिँ यसको आमा रोक्नुले एक दिन रोक्यो।
त्यो हामी भनौँला न भोलि, तर पहिलोचोटि तपाईँको यो
हजुर पठाउनु होला, नानीको भविष्य नबिगारिदिनु होला है।
हजुर ठिकै हो दिदी।
पङ्खा चाहियो कि उहाँलाई पहिलो प्राथमिकता, अनि
हजुर
लाइन
दबाई चाहियो। दबाई पनि अब यहाँ सकेको रहेछ, आज पैसा दिउँ, यो दबाई सम्हाल्नु होला।
हजुर
कुन बार कुन कति टाइम खाने हो तपाईँलाई थाहा छ नि होइन?
हजुर हुन्छ। थाहा छ सर, थाहा छ सर।
सत्य थाहा छ?
हजुर थाहा छ। अब खाली पेट बिहान खाली पेटको छ, अनि खाना खाएर बिहान बेलुकाको खाना खाएर दुई टाइम, अनि दुई टाइमको दुईवटा छ, अनि खाली पेटको एउटा छ।
यो पैसा तपाईँको श्रीमतीले राख्नु दिनु ल।
हजुर हुन्छ हुन्छ
अनि कति लाने के खर्च भयो भन्ने कुराहरू गर्नु ल।
हजुर हुन्छ हुन्छ।
तपाईँको लागि फेरि नरिसाउनु नि फेरि, अझै हामीले तपाईँलाई फेरि पनि सहयोग।
होइन नि त्यो, अनि ठिकै तपाईँले भन्नुभएको एकदम सही हो, मेरै लागि हो, मेरो श्रीमतीको लागि भनौँ।
यसरी के अरे सहयोग जति पनि आउँछ होइन, तपाईँले उहाँको लागि चाहिँ कहाँ गएर हुन्छ, कहाँ लगेर हुन्छ, राम्रो उपचार गरिदिनु होला।
हजुर
जति पनि उहाँहरूले जति सहयोग गरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ
अनि फेरि पनि सहयोग गर्नु चाहनुहुनेहरूले गरिदिनु होला उहाँको अवस्था हेरेर।
अवस्था छ।
म पनि अब जति पनि मलाई चिन्नुहुन्छ मेरो साथीभाइले, उहाँहरूले सहयोग गरिदिनु भयो भने म तपाईँलाई ल्याएर दिनेछु है।
होइन हुन्छ, ठिकै ठिकै हो।
राम्रो उपचारमा चाहिँ लानु होला भन्न
हुन्छ हुन्छ।
हजुरको नाम फेरि एकचोटि।
चाहन्छु। मेरो नाम चाहिँ सबिना तामाङ।
ल ठिकै छ। अब होइन सिधै कुरो, भोलि लाइन भएकोमा सार्नु होइन।
हजुर हजुर
अब यहाँ अब हिजो नि भनेको कस्तो गनाइरहेछ, अब यस्तो तरिकाले त 4-5 दिनमा उहाँको हातै झर्छ, अनि के फाइदा भयो?
गर्मी छ नि सर, अब गर्मी नै छ।
गर्मीमै होइन नि त, हात झऱ्यो भने उहाँको आँखै झऱ्यो भने अनि के गर्ने भन्नु त?
हजुर हात हजुर मुख्य चाहिँ लाइन हो सर, हाम्रो लाइनै छैन, लाइन नभएर यो गर्मीले नि उहाँको अब हात सबै कुहिनु थालेको छ अहिले।
लाइनै छैन त्यही त भनेको। अनि दबाईले काम नगरेको अवस्था हो कि भन्नु त?
हजुर हो नि सर।
हेत्तेरिका,
योभन्दा पहिले पनि उपचार त गर्नुभएको होला नि त भाइ?
अस्ति गरेको रहेछ नि त,
उपचार हिजो अस्ति दमक ए धरान घोपा क्याम्पमा गरेको 11 दिन,
अनि गरेर यहाँ ल्याएपछि चाहिँ
झन् पाकेछ।
अलि झन् पाक्दै पाक्दै गयो।
अनि पाक्दैन त नि, यस्तो नि लाइन छैन।
यस्तो छ गर्मी, लाइन छैन,
अनि यो पङ्खा ल्याइदिउँ, यो के को काम भयो यो पङ्खाको?
गर्मी छ।
के काम भयो त, लाइन छैन रहेछ,
मेन चाहिँ यहाँ लाइनको समस्या भयो।
ए अब यो यसरी घुमाउनु, हामीले यसरी घुमाउनु, लाइनै छैन।
हजुर लाइनको समस्या भयो यहाँ चाहिँ।
लाइनको समस्या भयो।
अनि तपाईँले बुझ्नुपर्छ नि त, हो नि त।
अनि
हजुर होइन हजुर त्यो
पैसा नभएपछि पैसाले बुझ्दैन, पैसा भएपछि बुझ्छ मान्छेले होइन?
हजुर ठिकै हो, त्यही हो।
कुरा त्यही त होला नि, बिचरा सिधा छ के गर्नु होइन?
अब भाइ सिधा त सिधा, अब यत्तिको गरिसके पछाडि अब उपचार चाहिँ राम्रो गर्नुपर्छ।
हजुर त्यही हो,
अब भाइले फेरि दायाँ बायाँ गर्नु भएन।
दायाँ बायाँ भन्यो भने अब नम्बर म श्रीमतीलाई दिन्छु होइन, दायाँ बायाँ भयो कतै भयो भने नम्बर हाम्रो मिडियाको सबैको नम्बर उहाँले लिन्छ, तपाईँ लिनु।
हजुर हजुर हुन्छ नि सर।
कसैले केही भन्यो कतै भन्यो भने होइन हामीलाई सिधै फोन गर्नु
हजुर।
हुन्छ सर, हुन्छ हुन्छ।
है। ल दर्शकवृन्द, तपाईँले कुरा बुझिसक्नु होला, सहयोग गर्नु होला। उहाँको अवस्था निकै तपाईँले देखिसक्नुभयो, हिजोदेखि देखाएकै हो। अब धेरै कुरा के बोल्नु होइन, अब यो झोलभित्र राखेको कुराहरू पनि देख्नुभयो। अब तपाईँले थाहा भइसक्यो होइन, डेन्जर चिज यो पुरै जलेको र स्थान तलसम्म जलेको व्यक्तिको भिडियो देखायो भने फेसबुकले अटोमेटिक डिलिट गर्दछ, युट्युबले पनि डिलिट गर्दछ भन्ने कुरा पनि थाहा भइसक्यो। तर हामीले त टेक्निकल हो, हामी पहिल्यैदेखि थाहा थियो, तर हिजो हाम्रो सबै डिलिट भएको छ। त्यो कारणले आज फेरि पनि समाजसेवी बहिनीहरू जोडिनु भएको छ। फेरि पनि समाजसेवी दिदी भाइ बुवा मम्मीहरू जोडिनुहुन्छ भन्ने आश गर्दै अहिले भने म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।